नमस्कार. Yes, welcome to Hello Prime.
Yes.
We are your VJs Ayusha and Abhilasha. आज अभिलाषा यस्तो राम्री भएर आएको छ होइन, पक्कै पनि मास्क लगाए पनि उसको सुन्दरता भन्ने ढाकिएको छैन होइन, यस्तो होइन।
यो मैले भन्नुपर्ने के होइन। होइन, बाई the way, well, हामी दुवैजनाको बारेमा कम्प्लिमेन्ट दियौँ होइन। हामी दुईजना यस्तो भएर आएका छौँ कि दुईवटा टाइप्सको केटी हुनसक्छ भन्ने एउटा रिफ्लेक्सन लिएर आएको छ क्या। एउटा प्रिटी ब्युटिफुल हुन्छ नि, स्विट टाइपको पनि हुनसक्छ, एन्ड then म जस्तो भन्छ नि, कोही आयो भने हान्दिउ टाइपको होइन, त्यस्तो पनि हुनसक्छ।
एक्ज्याक्टली। तर हाम्रो पर्सनालिटी चाहिँ एक्ज्याक्टली अपोजिट छ होला, because Abhilasha यस्तो नाइस छ,
आयुषा चाहिँ हान्दिउ जस्तो होइन, अनि म चाहिँ स्विट जस्तो।
अभिलाषा यस्तो नाइस छ, यस्तो स्विट छ होइन, उसलाई कसैले मैले यस्तो झ्याम्मा हान्यो भने पनि किन हानेको भनेर फर्स्टमा सोध्छ होला कि उसले।
अब त्यो कम्प्लिमेन्ट हो कि त्यो बिल्ला हो?
त्यो होइन, मतलब कम्प्लिमेन्ट गरेको थियो, एकदम स्विट छ भनेर भन्न खोजेको।
Oh my God. Well, yes, हामी जे जस्तो भए पनि होइन, वेल, हामी हुन्छ नि रमाइलो कुराकानी भइरहेछ, हामी राम्रो कनेक्सन्सहरू पनि भइरहेको छ, हुन्छ नि, अपोजिट अट्र्याक्ट्स भनेको जस्तै नै भयो होइन। वेल, आज पनि सायद यही विषयमा कुराकानी गर्दा चाहिँ एकदमै बेस होला, राम्रो होला जस्तो लागिरहेको छ क्या। कोही कोही बेला चाहिँ अब हामीले जस्तो मान्छेको पर्सनालिटी, जस्तो गेटअप हेरेर हामी जज गरिरहेका हुन्छ, ए यो मान्छे यस्तो होला भनेर होइन, तर अल्टिमेटली चाहिँ उठाएकै उल्टो हुन गएको।
एक्ज्याक्टली है। राइट। त्यही भएर जजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ होइन, कोही साथी बनाउँदा अथवा कोहीसँग कुराकानी गर्दाखेरि चाहिँ कुन हिसाबमा चाहिँ अप्रोच गर्नुहुन्छ र कस्तो मान्छेहरू चाहिँ तपाईँलाई मनपर्छ र मान्छेको कस्तो कस्तो ट्रेटहरूले चाहिँ तपाईँलाई ओ यो चाहिँ मेरो साथी हुनसक्छ है भन्ने खालको कुराहरू रिफ्लेक्ट गर्छ, अथवा के के कुराहरू चाहिँ तपाईँको लागि बिल्डिङ ब्लक्स अफ फ्रेन्डसिप भन्छ नि, त्यो चाहिँ के के हुनसक्छ त सेयर गर्न सक्नुहुन्छ, सो that हामीले पनि केही आइडियाज लिन सकौँ होइन, because we all of us have ended up with bad friends र हामी सबैले केही न केही सिकेकै छौँ क्या।
एकदम। एकदमै एकदमै। yes. एकदमै।
सो आफूले सिकेको कुराहरू सेयर गर्दाखेरि चाहिँ झन् ज्ञान बढ्छ भनेर भनिन्छ होइन। So yes, we can do that today. So तपाईँहरूले कल गरेर सेयर गर्न सक्नुहुन्छ यी कुराहरू। सो या
यस, हामीसँग कलिङ नम्बर्सहरू पनि छ। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 is our Viber number. भाइबरमा call गर्नुभयो भने चाहिँ यहाँसँग हामी भिडियो च्याटिङ पनि गर्न सक्छौँ होइन।
एक्ज्याक्टली
तर अनफोर्चुनेटली हामी हाँसेको चाहिँ देख्नुहुन्न, तर यहाँ हाँसेको चाहिँ देख्न पाउँछौँ हामी।
राइट। अहिले त मास्क लगाउँदाखेरि नहाँसिकन आँखा यस्तो गऱ्यो भने पनि हाँसेको जस्तो,
हाँसेको जस्तो देखिन्छ होइन। So it's easy.
तर तपाईँलाई यदि हामीले त्यस्तो गर्छ जस्तो लाग्छ भने चाहिँ that's wrong, because we are always so happy, we are always very fortunate कि हामी यहाँ आएर तपाईँहरूसँग कुरा गर्न पाऊँ र यस्तो महामारीको बेला जब चाहिँ एकदमै यो शोकको अवस्थामा पनि हामी तपाईँहरूसँग आएर कुराकानी गर्न पाउँछौँ, तपाईँहरूको कुरा सुन्न पाउँछौँ, केही भए पनि अलिकति भए पनि केही जोय, केही गुड भाइब्स तपाईँको लाइफमा लिएर आउन सक्छ।
एकदमै
That's why we are always happy होइन, तपाईँहरूको लागि भनेर पनि, र obviously we are happy people in general.
एकदमै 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 एकदमै। सो हाम्रो ह्याप्पिनेस पनि यहाँहरूको लागि अलिकति ह्याप्पी हुनुको रिजन होस् भन्ने कारणले गर्दाखेरि नै हामी एभ्री डे आउँछौँ 5 to 6 PM को लागि र आज पनि एकदमै रमाइलो टपिकमा कुराकानी गरौँ भन्ने विषय लिएर आएका छौँ। यहाँले कल गरेर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ हामी जाँदैछौँ हाम्रो सोको फर्स्ट म्युजिक भिडियोतर्फ। इन्जोय गर्नुहोस् यो रमाइलो म्युजिक भिडियो। हामी फर्केर आउनेछौँ र कल पनि गर्दै गर्नुहोला।
Welcome back. आज अभिलाषाको गेटअप हेरेर हामीले आजको फर्स्ट गीत पनि अलिकति ग्रुभी तपाईँहरूको लागि भनेर बजाइसक्यौँ। सो यस, हेलो प्राइम हेर्दै हुनुहुन्छ, we are talking about friendship. अनि फ्रेन्डसिप चाहिँ हामी कुन हिसाबमा मान्छेलाई कसरी जज गरेर अगाडि बढ्छ होइन, साथीहरू छान्दाखेरि चाहिँ हामी कस्तो खालको मान्छेहरू छान्छौँ अथवा तपाईँको चोइसको व्यक्ति भनेको तपाईँलाई चाहिँ कस्तो मान्छेहरू मनपर्छ भन्ने खालको कुराहरू हुँदैछ होइन।
एकदमै एकदमै। Well,
मलाई चाहिँ ठ्याक्कै अभिलाषा जस्तो मान्छेहरू मनपर्छ,
oh, thank you so much.
यस्तो स्विट, यस्तो नन Judgemental छ अभिलाषा होइन।
Wow.
सो मलाई चाहिँ ऊ जस्तो मान्छेहरू मनपर्छ।
See, all of my friends जो हेरिरहनु भएको छ, झुक्केर मात्रै भने, अनि because म लास्टमा गएर अपलोड पनि गर्छु यो स्पेसल एपिसोड चाहिँ होइन।
तपाईँहरूलाई
अनि I wanna let them know कि how special they are to have me हुन्छ नि यो कुराले चाहिँ।
एक्ज्याक्टली, खासमा you are the special one होइन, so obviously their life is better because you are in it.
See,
So yes, यस्तो कुराहरू भइरहेछ आज होइन।
thank you so much.
सो म अभिलाषालाई सोध्छु, तिमी चाहिँ साथीहरू बनाउँदा अथवा मान्छेहरूलाई जज गर्दाखेरि चाहिँ कुन कुन हिसाबबाट चाहिँ जज गर्छ? Because everybody जजेस each other होइन, तर त्यो चाहिँ पोजिटिभली नेगेटिभली सबै हिसाबमा हुन्छ नि त, because judgement in itself is not bad, तर जज गरेर नेगेटिभ कन्क्लुजन्समा जानु र जज गरेपछि आफ्नो बायसले चाहिँ अरूलाई नराम्रो ट्रिट गर्नु चाहिँ नराम्रो हो नि त होइन।
अह, एकदमै। अह, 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 एकदमै एकदमै एकदमै।
सो तिमी चाहिँ कस्तो कुन हिसाबमा जज गर्छौ साथीहरू बनाउँदा?
सुरुमा हेर्दाखेरि जज गर्ने गरि नै हाल्ने जस्तो जे भए पनि, जसले जति जे भने पनि म उसको पर कुरा बुझेर मात्र उसलाई जज गर्छु भन्ने भनेको त्यो भनेको बुकमा लेख्दा मात्र ठिक हुन्छ। Because फर्स्टमा चाहिँ जहिले पनि केही न केही भएपछि ए यो मान्छे यस्तो होला है भनेर सबैको माइन्डमा त्यो अभियसली आइ नै हाल्छ होइन।
Exactly.
So first भनेको नै सायद पर्सनालिटी हेरेर नै हुन्छ, उसको बोल्ने तरिका, ऊ कसरी हिँडिरहेछ होइन, उसको ओपिनियन के भइरहेको छ, फर्स्ट इम्प्रेसन उसको के छ, त्यो हिसाबमा चाहिँ हामी जज गरिरहेको हुन्छ।
Right.
सो मेरो पनि यही नै छ खास गरी चाहिँ होइन।
Exactly. Right.
I guess को कल आउनु भएको छ, सो उहाँको बारेमा चाहिँ सोधौँ है त, उहाँले के कसो गरेर जज गर्नुहुन्छ मान्छेलाई भनेर।
हेलो,
हजुर नमस्कार दुवैजनामा।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार।
म यहाँ भैरवादेखि इन्दिरा राणा।
भैरवाबाट इन्दिरा राणा।
हजुर।
इन्दिराजी के गर्नुहुन्छ?
अहिले के गर्ने, लकडाउनमा थपक्क घरै बसिएछ।
थपक्क घर, कस्तो पर्फेक्ट सिटिजन हुनुहुँदो रहेछ। लकडाउनको बेला थपक्क घर बस्ने भनेपछि त अहिलेको सिचुएसनमा चाहिएको भनेको तपाईँ जस्तै मान्छेहरू त हो नि।
एकदम
सबै त्यो घर बस्नु पाइरहेको छ अहिले त।
एकदमै एकदमै एकदमै। सो यहाँ लकडाउन अगाडि नर्मल डेली लाइफ जुन थियो पहिला हाम्रो, त्यो समयतिर चाहिँ के गर्नुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो कि कतै काम गर्दै हुनुहुन्थ्यो कि के कस्तो थियो त यहाँको?
हामी त यो भएर भने पनि यहाँ अलिक तलै बोर्डर नजिक नजिक हो हाम्रो त, जति बोर्डर त अहिलेसम्म पनि खुल्ला भएको थिएन, त्यो फेरि झन् निषेधाज्ञा भनेर झन् डबल भयो। त्यही भएर पहिला पनि त्यत्तिकै घरै बसिन्थ्यो, यताउता
ए घरै
ए
हिँड्नलाई लकडाउनै के यो बोर्डर।
बस्नुहुन्थ्यो भनेपछि।
अह अह, सो लङ टाइम, धेरै लामो समय भयो यहाँ घरमै बसिरहनु भएको चाहिँ भन्ने कुरा हामीले पनि थाहा पायौँ। सो यहाँ अहिले यो लकडाउनलाई अभियसली घरमै बसिराख्दाखेरि चाहिँ के कस्तो तरिकाले आफूलाई बिजी राखिराख्नु भएको छ, के कुराहरू ल्याइराख्नु भएको छ त आफूलाई हुन्छ नि माइन्ड एकदमै डाइभर्ट गर्नुको लागि यो कोभिडको कुराबाट चाहिँ?
म त अब यही टेलिभिजनहरू हेर्ने, टेलिभिजनमा फोन गर्ने, अनि अलिअलि घरको काम हुन्छ, अनि फेरि पत्र पत्रिकाहरू हेर्ने, गेम आउँदाखेरि गेमहरू हेर्ने, टाइम
हजुर हजुर।
हजुर हजुर
जान्छ सजिलै छिटो। यत्रो भयो यति भइसक्यो बस्दा बस्दा।
हजुर हो नि। अनि इन्दिराजी, आज हामी के विषयमा कुराकानी गर्दैछौँ यहाँलाई थाहा छ?
खै मैले अहिले भर्खर त्यहाँ कपडा धोएको थिएँ, फेरि आएर यस्तो हेरेको, अनि अस्ति प्रोग्राम हेरेको थिएँ, भन्नाले प्रोग्राम त हेरिरहेको छु।
हजुर।
आज फेरि यसो अलिकति भने यसो कुरा गरौँ बहिनी भनेर फोन गरेको।
ठिकै छ, म भनिहाल्छु नि तपाईँलाई। आज चाहिँ हामी अब साथीभाइ बनाउँदा अथवा नयाँ मान्छे चिन्दाखेरि चाहिँ उसलाई कुन कुन हिसाबमा चाहिँ हामी ए यो मान्छे चाहिँ यस्तो रहेछ, यो मान्छे चाहिँ उस्तो रहेछ भनेर उसको बारेमा आफ्नो दिमागमा उसको एउटा चित्र चाहिँ हामी कसरी कोर्छौँ भनेर सोध्दैछौँ होइन। तपाईँ चाहिँ कोही साथी बनाउनु पर्दा, कोही नयाँ मान्छे चिन्दाखेरि चाहिँ कस्तो मान्छेहरू चाहिँ यहाँलाई मनपर्छ?
मलाई त्यो सबैभन्दा मान्छे त अब रूप हेरेर मान्छे व्यवहार अनुसार हुने कि त्यो, म त सबैभन्दा घमण्ड नगर्ने मान्छे मनपर्छ।
हजुर, यहाँलाई चाहिँ रूप भन्दाखेरि पनि व्यवहार राम्रो भएको व्यक्तिहरू मनपर्छ।
घमण्ड नगर्ने।
हजुर
एकदमै एकदमै। सो घमण्ड धेरै नभएको व्यक्ति चाहिँ अझै बढी मनपर्छ भन्नुभयो।
हजुर, घमण्ड नगर्ने अनि फ्रेङ्कली भएको मान्छेहरू यस्तै मनपर्छ कि कोही कोही हुन्छ गमक्क परेर यस्तो बोल्दा पनि चाहियो भन्दा धेरै नबोल्ने यस्तो यस्तो मान्छेहरू
अह
चाहिने भन्दा धेरै नबोल्ने।
हुन्छ। त्यस्तो मान्छेभन्दा जति पनि बोल्ने मान्छे फ्रेङ्कली, घमण्ड नगर्ने,
अह अह अह।
हो, एकदम
सो
यो कुनै कुनै
राम्रो
इन्दिराजी,
मान्छे एकदम धनी छु भनेर
लिस्ट निकाल्नु भयो उहाँले त।
एकदमै
घमण्ड गर्ने यस्तो यस्तो हुन्छ। मलाई अब उसको धन छ उसँग छ, गरिब छ बिचरा, उसले मागेर उसको धन सम्पत्ति माग्नु जान्न कि आफ्नो आफ्नो जे छ आफ्नो आफ्नो ठाउँमा छ।
सही कुरा गर्नुभयो। एकदमै। सो बोल्दैमा त के जान्छ र होइन?
मान्छेको एउटा बोली वचन अब मिलनसार यही हो।
हजुर हजुर,
अब मान्छेले मरेर जाने सबै हो, अब लिएर जाने केही होइन।
एकदमै एकदमै
त्यही भएर
त्यही त।
एकदमै। सो इन्दिराजी सुन्नु न,
सबै चिज बोली वचन सबै यस्तै राम्रो हुन्छ।
हजुर इन्दिराजी,
हजुर
हजुरले होइन अब भन्नुभयो कि गमक्क परेर त्यति नबोल्ने मान्छे चाहिँ खासै रुचाउनुहुन्न भन्नुभयो है। सो जिन्दगीमा कुनै समयमा यहाँले यस्तो व्यक्ति भेटाउनु भएको छ जुनमा सुरुमा हेर्दाखेरि चाहिँ ए यो त्यति धेरै नबोल्ने रहेछ, यो त एकदमै घमण्डी रहेछ भन्न जस्तो लागेको, तर पछि गएर चाहिँ ठ्याक्कै उल्टो भएको, यहाँको सबैभन्दा प्यारो मित्र अथवा राम्रो मान्छे बन्न गएको त्यस्तो कुनै इन्सिडेन्ट अथवा त्यस्तो कुनै कुरा भएको छ त?
छ के त्यस्तो मान्छेहरू छ, फेरि भए पनि पछि यिनीहरू सबैको मान्छे के एउटै नहुने कि
बानी बेहोरा एउटै नहुने भन्नुभयो?
आफूसँग मिलन हुँदासम्म हुने, त्यसपछि कुनै कुनै मान्छेहरू यस्तो मिल्ने, अनि फेरि 2-4 वर्षमा यसो भेट कहीँ
हजुर हजुर।
हजुर हजुर।
कहीँ यसो बजारहरूमा देखिएपछि नबोल्ने जस्तो हो त्यस्तो मान्छेहरू कि मैले त अब कसैलाई पनि मान्छेहरूलाई साथी नबनाउने कि बनाएपछि अब कि आफ्नो जीवन रहस्यमा बनाउने त्यस्तो मनपर्छ कि छ, त्यस्तो
हजुर,
हजुर हजुर।
मान्छेहरू छन्।
एकदमै एकदमै।
हो, अनि यहाँ चाहिँ नयाँ मान्छेहरू भेट्दाखेरि चाहिँ आफू चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ त? सिधै एकैचोटि एकदमै सबैसँग मजाले बोल्ने खालको हुनुहुन्छ कि सुरुमा यसो अब आफ्नो रुममा कस्तो कस्तो व्यक्तिहरू छन् अनि अलिकति तपाईँलाई अरू मन परेपछि आफू खुल्नुहुन्छ कि सुरुदेखि नै एकदम फ्रेङ्क, एकदमै मजाले अगाडि जे जे छ त्यही नै बोल्ने, मतलब एकदमै धेरै बोल्ने अथवा सजिलै अरूसँग मिल्न सक्ने खालको हुनुहुन्छ कि बिस्तारै साथी बनाउने खालको हुनुहुन्छ?
म यस्तो छु, म फेरि अरू मान्छेले भन्छ मलाई देख्दाखेरिमा यस्तो मान्छे नबोल्ने ठुलो गमक्क पर्ने रहेछ भन्छ धेरै मान्छेले मलाई।
अहँ।
अनि त्यसपछि मसँग बोल्ने हाँस्ने गरिसकेपछि तपाईँ जस्तो देखिँदाखेरिमा नबोल्ने यस्तो गमक्क परेको जस्तो मानिन्छ, तर तपाईँसँग एक दुईचोटि बोलेपछि त्यस्तो मान्छे रहेनछ तपाईँ भनेर मान्छेले मलाई त्यो भन्छ फेरि।
ओ, सो यहाँलाई हेर्दा चाहिँ त्यस्तो देखे पनि बानी चाहिँ ठ्याक्कै उल्टो रहेछ यहाँको चाहिँ।
हजुर, मलाई धेरै मान्छेले त्यही भन्छ, जब बोलिसकेपछि त्यस्तो रहेनछ मान्छे भन्छन् धेरैले।
अहँ।
हो, यसबाट
अनि फेरि मैले फेरि यस्तो रेडियोहरूमा धेरै पहिले पहिले पनि एफएमहरूमा यति धेरै फोन गर्थेँ, अनि आजकल पनि एफएमहरू त्यति गर्दिनँ, आजकल चाहिँ टिभीहरूमा धेरै नै फोन गर्छु। त्यहाँदेखि मान्छेहरूले भन्छ ओहो नि सेन्टी सेन्टी गीतहरू मात्रै मनपर्छ मान्छे, फेरि यस्तो आफूसँग ठ्याक्कै बोल्दा हाँस्दाखेरि अब यस्तो मजा गर्ने किसिमको रहेछ भनेर भन्छ कि मान्छेले मलाई।
हो नि।
हजुर हजुर, ठिकै छ इन्दिराजी, यहाँले कल गरिदिनु भयो, आज कुराहरू सेयर गर्नुभयो, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर।
हजुर,
आशा छ कि आउने दिनहरूमा पनि मिलेसम्म यहाँले यसरी कल गर्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्नुहुन्छ भन्ने कुरामा।
कल गर्दै गर्नु होला है त।
हजुर, टाइम हुँदा अनि होइन प्रोग्राम हेरिरहेको छु मैले।
हजुर,
हस् हस् त इन्दिराजी, बाई।
हवस्, बाई बाई।
बाई।
वा, इन्दिराजीले एकदम मजाको कुरा गर्नु भएन। अभियसली उहाँ चाहिँ अब उहाँले भन्नुभएको मेन कुरा मैले लिएको चाहिँ उहाँ हेर्दाखेरि छुट्टै देखिनुहुन्छ तर उहाँको नेचर फरक छ भनेर होइन। र इङ्ग्लिसमा एकदमै एउटा फेमस कोट छ कि don't judge a book by its cover भनेर होइन। बुकको बाहिरको खोल देखेर चाहिँ हामी बुक कस्तो छ भनेर जज नगरौँ भनेर।
एकदमै एकदमै एकदमै।
सो यस, त्यस्तै गरी हामी मानिसहरूलाई पनि चान्स दिने गरौँ होइन, उहाँहरूलाई राम्रोसँग चिन्ने, उहाँहरू कस्तो हुनुहुन्छ भनेर बुझ्ने प्रयास गरिसकेपछि मात्रै उहाँहरूको बारेमा निष्कर्षमा पुगौँ भन्ने चाहिँ मेसेज योबाट पनि लिन सकिन्छ नि होइन।
एकदमै एकदमै, एक्ज्याक्टली। वेल, यहाँले यस्तै आफ्नो कुनै इन्सिडेन्ट्सहरू, आफ्नो कुराकानीहरू, यहाँलाई कस्तो खालको मान्छे मनपर्छ त्यही विषयमा कुराकानी गर्नुहोस्, सेयर गर्नुहोस् र कलिङ नम्बर्सहरू हाम्रो टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ। अहिलेको लागि हामी जाँदैछौँ अर्को रमाइलो गीततर्फ। Enjoy this beautiful number.
Welcome back. That was legendary Sabin Rai, मेरो फेभरेट नेपाली सिङ्गर होइन। Before we talk about anything else, Sabin राईलाई चाहिँ एप्रिसिएट गर्नु एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
Obviously all of our favorite भन्नु भएन। एकदमै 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 एकदमै
सो यस, आज हेलो प्राइममा हामी कस्तो खालको मान्छेहरू चाहिँ यहाँलाई मनपर्छ, साथी बनाउँदाखेरि चाहिँ के के क्वालिटिजहरू हेर्नुहुन्छ भनेर चाहिँ हामी कुराकानी गर्दैछौँ। र अहिलेको टाइममा चाहिँ I think it's very important to highlight कि अहिले चाहिँ जो घर बसेर तपाईँसँग कुरा गरिरहेछ त्यही मान्छे नै इम्पोर्टेन्ट हो, त्यही मान्छे नै राम्रो साथी हो भनेर। किनभने अहिलेको टाइममा घरमा आउने साथी, तपाईँको घर जाने साथी, तपाईँको साथीको घर जाने साथी चाहिँ राम्रो साथी होइन भनेर बुझ्नुपर्ने इम्पोर्टेन्ट छ होइन।
एकदमै एकदमै। अह
किनभने लास्ट 24 आवर्समा मात्रै over 9,000 cases of COVID आएको छ र हिजो चाहिँ 8,000 something थियो भने आज 9,198 केसेस छ कोभिडको होइन, which is a lot.
अह। ओ my God.
लगभग 9,200 केसेस छ भने 5,000 समथिङ रिकभरी भएको छ, which is less than yesterday. हिजो चाहिँ 6,000 रिकभरी भएको थियो र डेथ पनि हिजो 140 समथिङबाट आज 214 भएको छ।
एकदमै। सो अस्तिको दिन चाहिँ अलिकता घटेको जस्तो यहाँले फिल गर्नुभएको थियो होला न्युजमा होइन, तर सडनली फेरि आज बढेको कुरा हामीले सुनिरहेको छौँ होइन। सो यो घटिरहेछ होइन, उल्टै बढी नै रहेको छ होइन। यो यस्तो रेसियोमा बढिरहेको छ कि लाइक हामीले यो अभोइड गर्नको लागि धेरै गाह्रो हुन थालिसक्यो यो न्युजलाई पनि।
र एक्ज्याक्टली, र हामीले इम्पोर्टेन्स दिनुपर्ने कुरा चाहिँ के भन्दा घटेको दिनमा चाहिँ कतिवटा टेस्टिङ भएको छ भनेर पनि हेर्नुपर्छ, किनभने कम टेस्टिङ भएको दिनमा, कम मान्छेहरूले टेस्ट गरेको दिनमा चाहिँ कम पोजिटिभ रिजल्ट्सहरू आउने गर्दछ र बढी टेस्ट भएको दिनमा चाहिँ बढी रिजल्टहरू आउने गर्दछ होइन।
एकदमै एकदमै।
त्यही कारणले गर्दा ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ हामीले।
एक्ज्याक्टली। अहिलेको लागि कोही कल आउनु भएको छ, सो उहाँसँग कुराकानी गरौँ। हेलो।
दुःखमा सुधार्ने हजारौँ साथी हुन्छन्, दुःखमा सुधार्ने हजारौँ साथी हुन्छन्, लड्दा उठाउने साथी लाखौँमा एक हुन्छन्, लड्दा उठाउने साथी लाखौँमा एक हुन्छन्।
वा वा, साथीकै कुरा गर्दै थियौँ।
मिठो बोली मात्र केवल आफन्तको माफ होइन, पर्दा मरिन्छ भने रुखो बोली श्राप होइन, पर्दा मरिन्छ भने रुखो बोली श्राप होइन। गहिराइमा हुन्छ मोती भेट्न कठिन छ, गहिराइमा हुन्छ मोती भेट्न कठिन छ, लड्दा उठाउने साथी लाखौँमा एक हुन्छ। नमस्कार,
नमस्कार, यस्तो मिठो आवाज कसको हो यो?
नमस्कार
रामकृष्ण एकल यात्री पाँचथरे भन्ने मान्छे बोलिरहेको छु।
पाँचथरबाट रामकृष्ण एकल यात्रीजी,
रामकृष्ण।
हजुर हजुर,
सन्चै हुनुहुन्छ?
म एकदम सन्चै छु, आराम कुशल छु। हजुरहरू अनि इन्ट्रा परिवारलाई कस्तो छ नि?
हाम्रो पनि सबै ठिक छ।
यस, अहिलेसम्म हुन्छ नि ठिकठाक छ भन्न पाइएको छ, खुसी लागिरहेछ।
एकदमै ल ठिकठाक, सदाभर ठिकठाक, अनि यसरी नै सदा म ठिक छु। अनि हाम्रो हेलो प्राइम परिवार सधैँ ठिक छ भन्नेको खबर चाहिँ अनागिन्ती टाइममा सुन्न पाऊँ है मैले पनि।
हजुरको पनि।
धन्यवाद एकदमै। सो रामकृष्णजी, आज हामीले चाहिँ यसै साथी को विषयमै कुराकानी गर्दै थियौँ र यहाँले चाहिँ साथीको विषयमै गीत गाउनुभयो होइन। एकदमै कोइन्सिडेन्टली यो कुरा चाहिँ मिल्न गयो के।
कोइन्सिडेन्टली हो कि रामकृष्णजीले प्रोग्राम हेरेर चाहिँ आज साथीकै गीत गाउँछु भनेर आउनुभएको जस्तो लाग्यो हो?
नै होइन, त्यस्तो केही होइन, तर हजुरहरूलाई मलाई अन्यरमा पठाउँदै गर्दाखेरि साथीहरूको के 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 कुरा साथीको बारेमा के के भन्दै हुनुहुन्थ्यो, आफू त्यतिखेर मलाई झ्याप्प आयो कि यो गीत दुई तिनवटा साथीको बारेमा, साथीको सम्बन्धलाई जोडेको गीतहरू मेरो मस्तिष्कमा ठ्याक्क आयो, अनि यही गीत चाहिँ अगाडि लान्छु भनेर मलाई त्यस्तो भएर चाहिँ
अरे वाह।
हजुर हजुर, एकदमै समय सान्दर्भिक भयो, कुरा सान्दर्भिक भयो होइन, एकदमै मिल्ने
मैले गाएको हो।
एकदमै एकदम।
मिल्ने गीत गाउनु भयो र टपिकतिरै लागौँ होइन। यहाँ चाहिँ साथी बनाउँदाखेरि चाहिँ के के गुणहरू हेर्नुहुन्छ कसैमा? कसैलाई साथी बनाउनु अगाडि चाहिँ उसमा के के गुण भयो भने चाहिँ यो चाहिँ मेरो साथी हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
साथी बन्नको लागि आफूभित्र भएको भावना होइन, आफूभित्र भएको मनको कुरा त थुप्रै हुन्छन्, तर म पनि साथी बनाउने, धेरै साथी बनाउने मेरो उद्देश्य होइन, धेरै साथीहरूलाई सम्झिने मेरो पनि विचार भएको त एकदमै हो है। त्यसैले गर्दाखेरि म साथी बनाउनको लागि म अलिकति हजुरलाई एक दुई शब्द, एक दुईवटा चाहिँ मेरो भावना चाहिँ म प्रस्तुत गर्छु नि त।
हुन्छ।
भ्रमलाई होइन, मसँग साथी बन्ने मान्छे यस्तो हुनुपर्छ र विचार यस्तो हुनुपर्छ। भ्रमलाई होइन श्रमलाई विश्वास गर्ने, नारीलाई रेप होइन सेभ गर्ने भावना भएको, धनलाई होइन मनलाई विश्वास गर्ने, कुनै पनि सूचना पाएपछि साथीलाई सेयर गर्ने, जो नजानेर कारबाहीमा नपरोस् भन्ने भावना भएको, धुम्रपान मादक पदार्थ सेवन गर्दै आफू ठुलो बन्ने होइन, बरु अरू कसैले गर्दै गरेको भए विभेद पुर्याएर छुटाउन प्रयत्न गर्ने, लभ गर्नेलाई फुटाउने होइन जुटाउन सहयोग गर्ने, व्यक्तित्व विकासमा शारीरिक, मानसिक, बौद्धिक, प्रयोगात्मक, संयोगात्मक प्रयत्नशील रहिरहने, मुक्तिको सङ्घर्ष एकबाट सुरु हुन्छ, करोडौँले मुक्ति पाउँछन् भन्ने ज्ञान भएको, विगतको गल्तीलाई सम्झेर वर्तमानलाई खल्लो बनाउने होइन, बाँकी जीवन सुखमय सम्झने, उच्च व्यक्तित्वहरूलाई सम्झेर मन खिन्न बनाउने होइन, आफूभन्दा मुनिका दुखीहरूलाई हेरेर सुन्दर जीवनको परिकल्पना गर्ने, समाजका विद्यमान संस्कृतिको जगेर्ना गर्ने, आफ्नो मौलिकतालाई बचाइराख्ने, सधैँ सृजनात्मक र रचनात्मक प्रतिभामा सधैँभरि प्रयत्नशील रहिरहने, असफलता नै सफलताको प्रतीक हो भन्ने ज्ञान भएको, संसार परिवर्तन गर्ने भए आफूबाटै सुरु गरौँ भन्ने ज्ञान भएको, मानव जीवनलाई सतर्कता बनाउन कला, ज्ञान, सिप, साहित्य नभई नहुने चिज हुन् भनी व्यवहारमा उतार्ने, मानिसले अमृत रूपी साहित्यको रसपान गर्दा मानवीय तनाव, आपसी सङ्घर्षलाई साहित्य सागरमा डुबुल्की मार्ने बानीको विकास गर्ने, सशक्त रूपमा साहित्यप्रति मौलिक कविता लेख्नु, गजलको सूत्रपात गर्नु, समस्या पूर्तिको परम्परालाई भित्राउनु सभ्य मानिसको विशेषता हो भनी चिन्ने, जो व्यक्ति मनका सुकुमल भावना र मार्मिक प्रविधिलाई पछ्याउँदै भित्री हृदयका भावहरू सहज रूपमा अभिव्यक्त गर्न सक्ने, यस्ता खालका साथीहरू चाहिँ मसँग साथी बन्न सक्नुहुनेछ।
वाह वाह। अरे वाह रामकृष्णजी, एकदमै
वाह, कस्तो राम्रो लेख्नु भएको रहेछ, राम्रो भन्नुभयो, धेरै धेरै खुसी लाग्यो रामकृष्णजी।
यहाँले यो भर्खरै रचना गरेर लेखेर पठाउनु भएको कि पहिले नै लेख्नु भएको थियो अनि अहिले चाहिँ यहाँले पाउनुभयो यो समय वाचन गर्नुभयो?
होइन, म विभिन्न साहित्यमा भावना अनि विभिन्न यस्तो खालको आचरण, भावना, गजल, कविता, मुक्तक सबै थोक लेख्ने गर्छु।
हजुर।
लेखेर चाहिँ यस्तो यस्तो खालको मानिसहरूमा हुनुपर्ने गुणहरू भनेर विभिन्न कुराहरू म आफैले सिर्जना गरेर लेख्ने गर्छु। अनि मैले अलिकति थोरै लेखेको, धेरै त होइन, मैले यस्तै 66 नम्बरसम्म यस्तो भावनाहरू लेखेको छु। यहाँ त थोरै 15-16 नम्बरसम्म मात्रै हजुरहरूलाई मैले जानकारी गराएको।
आहा, अरे वाह, एकदमै खुसी लाग्यो रामकृष्णजी।
वाह,
यो जुन कार्य गरिरहनु भएको छ यो चाहिँ सदैव कायम राखिराख्नुहोस् होइन, किन हामी अझै अर्को रमाइलो पनि टपिक ल्याउँछौँ।
एक्ज्याक्टली एक्ज्याक्टली, कल गरेर नि हामीलाई सेयर गर्दै पनि गर्नु होला।
सो यहाँको यस्तै
निकै खुसी लाग्यो यहाँको कुराले कस्तो रिफ्रेस बनायो कि म सोचिरहेको थिएँ साँच्ची यो क्वालिटीहरू त सबै साथीमा हुनै पर्ने क्वालिटी हो र आफू अरूको साथी बन्नलाई पनि हुनुपर्ने, आफूमा पनि हुनुपर्ने क्वालिटिजहरू हो कि।
एकदमै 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 एकदमै।
Thank you so much रामकृष्णजी। अब बज्ने गीत यहाँको साथीहरूको लागि पक्कै पनि होइन, र साथीहरूको नाम भन्नुपर्दा चाहिँ को को हुनुहुन्छ त?
स्पेसल डेलिकेसन हजुरलाई, हजुरको इन्ट्रा परिवारलाई, हजुरहरू
धन्यवाद।
Thank you.
दुवैजनालाई र इन्ट्रा परिवारलाई दिन चाहन्छु। जसले कोभिड जस्तो डरलाग्दो बिरामीसँग लड्दै विभिन्न क्वारेन्टाइनमा होइन, विभिन्न रोगसँग लडी लडी यो हेलो प्राइम कार्यक्रम अनि विभिन्न ठाउँमा बसेर रहनु भएको छ, नेपाल र नेपालको विश्वको कुना कन्दरा, विभिन्न देशका कुना कन्दरामा रहेर यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ एकदमै एकमुष्ट रूपमा यो अब बज्ने भिडियो डेलिकेसन गर्न चाहन्छु। मनभित्रको साथीहरूलाई बाहिर निकालेर एक दुईजनाको नाम मैले तोक्नु पर्दा पास काठमाडौँतिर हुने एकदमै प्यारो साथी जुना तामाङलाई सम्झिरहेको छु, प्रणयजीलाई सम्झिरहेको छु, राजजीलाई सम्झिरहेको छु, मनिकाजीलाई सम्झिरहेको छु, मोरङ र धनकुटाको लक्ष्मीजीलाई धेरै सम्झिरहेको छु है, त्यो बिर्सेको छुइनँ भन्न चाहन्छु। त्यसै गरी एकदमै प्यारो साथी सिम्पलजीलाई पनि मैले सम्झिरहेको छु है, बिर्सेको छैन भन्न चाहन्छु। त्यसै गरी एकदमै प्यारो साथी हुनुहुन्छ फुलमायालाई मैले एकदमै सम्झिरहेको छु, मैले बिर्सेको छुइनँ भन्न चाहन्छु। प्यारोभन्दा प्यारो साथी सीता नेमाङ पाँचतिरको एकदमै मैले सम्झिरहेको छु हजुरलाई भन्न चाहन्छु, अब बज्ने भिडियो हजुरको लागि भन्न चाहन्छु। त्यसै गरी यतैतिरको साथीहरू पबिना, सुनिता, सन्तोष, टिकेन्द्र, वीरेन्द्र, साधना, जस जसले मलाई रामकृष्ण एकल यात्री भनेर चिन्नुहुन्छ, चिन्न चाहनुहुन्छ, सबैजनालाई स्पेसल डेलिकेसन छोड्दै अब बज्ने भिडियो छोड्दै हजुरबाट अर्को एपिसोडमा आउने बाचा गर्दै छुट्छु।
Bye
by.
By.
bye. Wow, उहाँको साथीको लिस्ट सायद त्यही भएर उहाँले त्यस्तो राम्रो कविता लेख्न सक्नु भएको होला, किनभने उहाँको यति धेरै साथीहरू छन्, सबैजनाबाट एउटा एउटा क्वालिटी झिक्दाखेरि पनि एउटा लामो कविता बन्छ होइन।
उहाँको साथीको एकदम एकदमै एक्ज्याक्टली।
एनिवे यस, फेरि पनि हामी अर्को गीततर्फ लाग्ने बेला भइसकेको छ, तर तपाईँहरू कतै नजानुहोला, कल गर्दै गर्नुहोला। We will be right back.
Welcome back again.
Welcome back.
Short commercial ब्रेकपछि हामी फेरि पनि फर्केर आइसकेका छौँ हेलो प्राइम लिएर।
कुराकानी हुँदैछ फ्रेन्ड्सहरू बनाउँदाखेरि, साथीभाइहरू बनाउँदाखेरि यहाँ के कस्तो क्वालिटीहरू, के कस्तो कुराहरू हेर्नुहुन्छ सुरुमा चाहिँ होइन? किन अझै यो कुरा चाहिँ के पनि एड गर्न मन लाग्यो भने धेरै जसो समय चाहिँ जो मान्छे हेर्दाखेरि सुरुमा हामीलाई खासै मन परेको हुँदैन, ए यो मेरो टाइपको होइन जस्तो लाग्छ, तर लास्टमा गएर ऊ जस्तो राम्रो साथी कोही भएको हुँदैन होइन?
एक्ज्याक्टली, त्यही भएर म यो first impression is the last impression भनेर भन्छ नि, म यसमा चाहिँ बिलिभ गर्दिनँ। किनभने जो चाहिँ अहिले मेरो बेस्ट फ्रेन्ड छ, उसलाई चाहिँ मैले फर्स्टमा इन्टरेक्ट गर्दाखेरि चाहिँ मन नै पराएको थिइनँ क्या। मतलब I thought she was very arrogant, अनि त्यसपछि मतलब एकदमै नराम्रो छ जस्तो लागेको थियो। तर बिस्तारै चिन्दै गएपछि बल्ल थाहा भयो कि ए त्यस्तो रहेनछ भनेर। त्यही भएर I think सबैजनाले नयाँ मान्छेहरू भेट्दाखेरि चाहिँ चान्स दिनुपर्छ कि इन्टरेक्ट गरेर राम्रोसँग नचिनेसम्म उसको बारेमा एकदम स्ट्रङ ओपिनियन्सहरू उसलाई ट्रिट गर्ने चाहिँ एकदम स्ट्रङली चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, because सबैजना डिजर्भ्स बेनिफिट अफ डाउट भन्छ नि, होइन?
एकदमै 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 एकदमै। वेल, एकदमै ट्रु कुरा नै हो। यहाँहरूको पनि केही यस्तो सेयरिङ्सहरू छ, केही यस्तो कुराकानीहरू छ, यहाँले आफूलाई केही भएको यस्तो इन्सिडेन्ट्सहरू कोही सोच्नु भयो कि भएको कोही मान्छे खासै मन नपरेको र पछि गएर चाहिँ राम्रो लागेको त्यस्तो कुनै कुराकानीहरू छ भने चाहिँ सेयर गर्नुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। सो कल पनि गर्दै गर्नुहोला। यहाँको कुराकानी हामी सुन्नको लागि एकदमै एक्साइटेड छौँ र म चाहिँ अर्को पनि एक्साइटेड के छु भने हाम्रो आयुषाको बारेमा पनि बुझ्नको लागि होइन। उसले त भनिहाल्यो म जस्तो भनेर होइन, तर मलाई थाहा छैन कि म कस्तो छु भनेर होइन। सो अलिकति डिटेलमा सुनौँ न त होइन। तिमीलाई स्पेसली फर्स्ट लुकमा हेर्दाखेरि, किन फर्स्ट लुकमा हेर्ने बित्तिकै हामीलाई थाहा हुँदैन कि यो मान्छे काइन्ड छ, यो मान्छे लभिङ छ, सेल्फिस छैन भन्ने थाहा हुँदैन नि त।
एक्ज्याक्टली।
सो फर्स्टमा हेर्ने बित्तिकै तिमी त्यो मान्छेमा के हेर्छौ?
म चाहिँ युजली साथीहरू बनाउँदाखेरि अथवा कोहीसँग मतलब क्लोज हुँदाखेरि चाहिँ कि आफैले इन्टरेक्ट नगरिकन, आफै राम्रोसँग नबुझिकन त्यो मान्छेको बारेमा स्ट्रङ जजमेन्टहरू चाहिँ बनाउँदिनँ, because अब अरूसँग उसको कस्तो रिलेसन छ, त्यसले चाहिँ मसँग कस्तो रिलेसन हुन्छ अफेक्ट गर्दैन, because म आफैले त्यो डिसाइड गर्नुपर्छ जस्तो लाग्छ, होइन?
एकदमै।
सो म अरूको कुरा सुनेर, कोही राम्रो नराम्रो भनेको अरूले भनेको सुनेर चाहिँ म डिसाइड गर्दिनँ। र त्यसबाहेक चाहिँ I think जो चाहिँ सबैसँग राम्रोसँग बोल्छ, होइन, मतलब राम्रोसँग नबोले पनि अब मतलब कोही कोही चाहिँ अब सोसियली त्यति कम्फर्टेबल नहुन सक्छ, कोही कोहीहरू इन्ट्रोभर्टेड हुनसक्छ, त्यस्तो हुन्छ होला भनेर म चाहिँ राम्रोसँग नबोले पनि रुड न, जो रुड छैन ऊ चाहिँ मलाई मनपर्छ, होइन? रुड नहुन्न, नाइस पिपल।
एकदमै।
अब नाइस भन्दाखेरि एकदम भेग हुन्छ, तर रुड छैन भने चाहिँ मलाई मनपर्छ। र साथसाथै अब मैले केही कुरा सुनाइरहेको छु भने मलाई सबैभन्दा मानिसमा मन नपर्ने क्वालिटी भनेको चाहिँ अब सपोज मेरो खुट्टा कस्तो दुखिरहेको छ भनेर मैले सुनाएँ भने, ए हो ला, मेरो त झन् यस्तो भइरहेछ भन्ने मान्छेहरू चाहिँ मलाई त्यस्तो मान्छेसँग चाहिँ म साथी हुनै सक्दिनँ, होइन?
Same pinch.
Because I think म पनि अरूको कुरा राम्रोसँग सुन्छु, होइन? Because communicate गर्दाखेरि इम्पोर्टेन्ट भनेको लिसनिङ हो, होइन? मेरो पनि कसैले सुन्दैन भने चाहिँ म त्यो मान्छेसँग साथी हुन सक्दिनँ।
Same pinch, same pinch. यो पनि एकदमै सही कुरा। स्पेसली यो चाहिँ कलेज एन्ड स्कुल लाइफमा यस्तो खालको फ्रेन्ड्सहरू चाहिँ हामी धेरै इन्काउन्टर गर्छौँ कि आफ्नो पेन रिलिफ हुनुको लागि आफ्नो सेयरहरू गर्दाखेरि चाहिँ उल्टै उसको हुन्छ नि कुरा ठुलो जाने होइन।
Exactly.
वेल, यो विषयमा चाहिँ अलिकति साइड लगाएर हामी फेरि कुराकानी त गर्ने नै छौँ, तर अहिलेको लागि कोही कल आइसक्नु भएको छ, सो उहाँसँग कुराकानी गरौँ।
Right.
Hello
Hello.
Hello
Hello.
Hello hello, हामीले धेरै कुरा कि हावा जानुभयो जस्तो लाग्यो।
Hello.
Hello, disconnect हुनुभयो सायद।
Yeah, I think. Oh,
O right, ठिकै छ। We are really sorry यदि हामीले धेरै कुराहरू चाहिँ यहाँ जानुभयो भने फेरि आउनुहोस्, यहाँसँग धेरै थुप्रै कुराकानी चाहिँ गर्नेछौँ है त।
exactly.
सो ब्याक गरौँ है त, यो कुरामा एकदमै एक्साइटिङ छ।
Exactly. So I think फ्रेन्डसिपमा एकदमै स्ट्रङ बिल्डिङ ब्लक भनेको चाहिँ कम्युनिकेसन हो कि राम्रोसँग मेरो कुरा तिमीले बुझ्छौ, तिम्रो कुरा मैले बुझ्छु भने त हामी साथी हुन सक्छौँ नि, होइन?
एकदम। अह अह अह
र कति कुराहरू चाहिँ सिमिल्यारिटी भयो भने पनि म अट्र्याक्ट हुन्छु त्यो मान्छेहरूसँग, मतलब सेम टाइपको ब्याकग्राउन्ड छ, सिमिलर चोइसेसहरू छ भने पनि मलाई त्यो मान्छे मनपर्छ, होइन?
अह एकदमै कम्फर्टेबल हुन सजिलो हुन्छ त्यस्तो भएपछि चाहिँ होइन। फेरि पनि कोही कल आइसक्नु भएको छ, सो उहाँलाई चाहिँ नकुराइकन welcome गरिहालौँ। हेलो,
हेलो, नमस्ते, के छ हजुरहरूको हालखबर?
नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म मुल्तानीबाट प्रणय शर्मा।
प्रणय शर्मा मुलपानीबाट।
मुलपानीबाट।
हजुर हजुर, एकदम।
प्रणयजी, यहाँ चाहिँ साथी बनाउँदा के के क्वालिटीहरू हेर्नुहुन्छ त मानिसहरूमा?
साथी बनाउन त अब जस्तो राम्रो साथी बनाउन एकदम क्वालिटी हेर्नुपर्छ होइन।
अह
अब राम्रो साथी हुनलाई उसमा अब भनौँ न अब कस्तो छ अब त्यो उसको खुबीहरू भन्नाले अब इमान्दार छ कि छैन होइन, अब आफ्नो काम अब भनौँ न राम्रोसँग गर्न सक्छ कि सक्दैन, अब अरूमा डिपेन्ड छ कि होइन, सहयोगको भावना छ कि छैन होइन, अनि भनौँ न पर्सनालिटी पनि हेर्नुपर्छ मान्छेको होइन, अब कस्तो व्यवहारको मान्छे हो के हो होइन, अनि त्यो हेर्नुपर्छ जस्तो लाग्यो कि मान्छेको अब व्यवहार पनि एउटा हुन्छ कि।
हजुर हजुर, एकदमै ठिक कुरा गर्नुभयो।
एकदमै ठिक कुरा गर्नुभयो।
अनि प्रणयजी, आज हामीसँग समय अलिकति थोरै छ, त्यही भएर तपाईँलाई गीत गाउन मन छ भने गाइदिइहाल्नुहोस्।
हजुर हजुर। हो, एउटा गीत गाउनै मन छ मलाई अब भनौँ न अब
वाउ।
जस्तो हाम्रो पनि एकदम राम्रो फ्रेन्डसिप छ, म बुझ्छु कि प्रणयजी र गीत गाउन मन छ भनेर।
एकदम सही नै भन्नु। हजुर हजुर, ठाउँमै समात्नु भएछ, अब एउटा गीत गाउनै पऱ्यो होइन। ल ल, काउन्ट डाउन दिनु, म गाइदिन्छु।
ल ठिक छ।
ल।
ल, 3 2 1 go.
आकाशैमा के उड्यो भन न मेरो माया, छ छैन भन न ऐस्यालुको पात, ए माया बोल न किन यस्तो लाज, हे माया बोल न किन यस्तो लाज, आकाशैमा चिल उड्यो भन न मेरो माया, छ छैन भन न ऐस्यालुको पात, ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज, माया तिमी किन नबोली हिँड्यौ, आँखा जुत्ता धुली खेल बजारमा, ओठ टोकी मुसु मुसु हाँसेर, लट्ठै पार्यौ हामीलाई माया जालैमा, माया तिमी साह्रै नै बैगुनी जति माया लाए नि नहुने ऐस्यालुको पात, घुम्न जाउन बनेपा हामी साथ, घुम्न जाउन बनेपा हामी साथ, घुमाइदिउँला तिमीलाई पनौती मेला, माया गाँच्ने हाम्रो यही हो बेला, लगाइदेऊ माया तिमी नमानी टाढा, दुई दिने जिन्दगीको के छ भर जिन्दगानी, दुई दिने घाम छाया म खोली, लगाइदिउँला नि ए माया ऐस्यालुको पात, ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो लाज। ल
Wow, thank you so much Pranayji.
Wow, thank you.
अब बज्ने गीत यहाँलाई हामी डेडिकेट गर्न चाहन्छौँ, किनभने तपाईँले गीत गाएर सुनाउनु भयो सबैलाई होइन।
हामीलाई डेडिकेट गर्नुभयो।
Thank you so much.
हजुर हजुर।
सो हजुर,
अब बज्ने गीत चाहिँ नि होइन, हजुर फर्स्ट अफ अल त हजुरजनालाई होइन,
हजुर हजुर
धन्यवाद।
अनि हाम्रो पूजन थापाजीलाई पनि सम्झाएको छु होइन,
हजुर
हजुर
अनि हजुरको इन्टायर टिमलाई होइन, अनि पोनुखाम दाईलाई होइन, अनि मेरो घर परिवार, मेरो अफिसका स्टाफ र मसँग कलेज पढेका साथीहरू होइन, अनि साथीभाइहरू भन्नुपर्दा रामकृष्ण एकल यात्री होइन, फुलमायाजी, रुपु ढुङ्गाना, लक्ष्मी गुरुङलाई सम्झाएको छु होइन, लक्ष्मी
हजुर। अह
हजुर।
श्रेष्ठलाई पनि सम्झाएको छु होइन, अनि युवराजजी होइन, राज थापा, प्रियङ्काजी होइन, अनि हाम्रो अरू सबै फोन गर्ने साथीहरूलाई, अनि मलाई चिन्ने नचिन्ने, देशमा हुने विदेशमा हुने सबै नेपालीहरू कोही नछुटुन् भन्दै गीत आउन चाहन्छु।
अह
हस् त, नमस्ते, बाई बाई।
हस् त, बाई।
बाई।
वेल, प्रणयजी हुनुहुन्थ्यो मूलपानीबाट र उहाँले मित्रताको कुरा गर्नुभयो र मिठो गीत पनि गाइदिनु भयो होइन। अब चाहिँ हामी प्रोग्रामको एन्डतिर आइसकेको छौँ, तर म एन्ड हुनुभन्दा अगाडि एउटा फ्रेन्डसिप लेसन सेयर गर्न चाहन्छु होइन। यो चाहिँ के छ भन्दा, कोही मान्छे तपाईँसँग भर्खरै चिनिरहेछ, भर्खरै साथ हुनुभएको छ र ऊ चाहिँ इन्स्टेन्टली आएर अरूको कुरा तपाईँसँग आएर काट्छ भने त्यो मान्छेसँग चाहिँ टाढै रहनु होला, because त्यो मान्छेले तपाईँको कुरा अरूसँग गएर काट्छ।
अह okay. Point to be noted होइन, पोइन्ट टु बी नोटेड, एकदमै सिरियस कुरा हो, सही कुरा भयो यो होइन।
एकदमै इम्पोर्टेन्ट फ्रेन्डसिप लेसन हो यो चाहिँ, मैले सिकिसकेको छु होइन।
एक्ज्याक्टली।
त्यही भएर त्यस्तो मान्छेलाई चाहिँ केही कुरा सेयर नगर्नु होला, किनभने त्यो मान्छे अरूको कुरा तपाईँसँग सेयर गर्न आइरहेछ भने तपाईँको कुरा अरूसँग पनि गएर गर्छ होइन।
अह
तिम्रो इम्पोर्टेन्ट फ्रेन्डसिप लेसन के हो त?
एक्ज्याक्टली। मेरो इम्पोर्टेन्ट फ्रेन्डसिप लेसन भनेको चाहिँ के हो भने I guess कसैलाई पनि त्यति धेरै क्लोज नबनाउने कि, because हुन्छ नि पिपल can change, time अनुसार चेन्ज हुनसक्छ। कोही मान्छे अहिले नाइस छ भने पछि गएर उसलाई लाइफमा केही इन्सिडेन्ट भएर ऊ not nice हुन पनि जान सक्छ होइन।
Exactly.
सो that depends. अब यदि धेरै माया गर्नुहुन्छ भने उसको चेन्ज यहाँले एक्सेप्ट गर्न सक्नुपर्ने हुनसक्छ होइन। तर यदि यो सक्नुहुन्न, यदि यो यहाँहरू चाहनुहुन्छ कि आफूसँग भएको मान्छेहरू सधैँभरि राम्रो मात्र होस् भन्ने चाहनुहुन्छ भने चाहिँ उहाँहरूसँग धेरै त्यस्तो क्लोज नभएको नै better जस्तो लाग्छ।
Right. Distance राखिराख्नुपर्छ, right.
Exactly, friends And ठिक छ, फाइन छ होइन, लाइक दुःख सुखमा साथी ठिक छ, तर केही गरी नराम्रो कुरा भयो भने चाहिँ जिन्दगी नै गएको जस्तो चाहिँ प्लिज नगरौँ।
exactly. एक्ज्याक्टली। र सबैले तपाईँलाई मन पनि पराउँदैन र तपाईँले पनि सबैलाई मन पराउनु पर्दैन, होइन?
एकदमै exactly
यो कुरा याद राख्यो भने चाहिँ, यो कुरा इन्टरनलाइज गर्यो भने चाहिँ सबै थोक इजी हुन्छ जस्तो लाग्छ मलाई।
exactly.
र यस, यति भन्दै हामी आजको एन्डमा आइसकेका छौँ, होइन?
Yes, thank you so much यहाँले हेरेर साथ दिनुभएकोमा, कल गरिदिनु भएकोमा नि धेरै धेरै धन्यवाद। हामी भोलि पनि आउनेछौँ, पर्सि पनि आउनेछौँ, त्यही टाइम 5 to 6 PM को लागि। आज भने चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Thank you so much, take care, have a safe, stay safe everyone होइन, अनि have a great evening.
yes, mask लाउनु होला, घरै बस्नु होला, सोसल डिस्टेन्सिङ फलो गर्नु होला र हात धुनु, सेनिटाइज गर्नु भनेर त फेरि फेरि भनि नै रहेका छौँ।
एकदमै।
ती कुराहरू मध्यनजर गरेर एकदम सेफ बस्नु होला। Bye, have a lovely time ahead.